मिसिङ केटी हराएको सूचना। यो आजै मात्र रिलिज भएको नयाँ नेपाली मुभी मैले थिएटरमा हेरेर आइसकेको छु। बाफ्रे, के चिज हेरेँ मैले, क्या सिनेमेटोग्राफी थियो, क्या म्युजिक बिट्स थियो, बवाल सुटिङ लोकेसन्स होइन, एकदमै धेरै जम्प स्केरी मोमेन्ट्सहरू भएको बवाल हरर एक्सपिरियन्स गरेर आएँ मैले। औ, मैले मिसिङ मुभीको कुरा गरेँ होइन, मुभीभन्दा अगाडि लगाइएको ट्रेलरको कुरा गरेँ। मम्मी मुभीको ट्रेलर थिएटरमा पनि लगाइएको थियो मुभीभन्दा अगाडि। यसको ट्रेलर केही दिन अगाडि नै युट्युबमा आइसकेको थियो। मैले टाइम नमिलेको भएर मैले रिभ्यू गरिनँ, बट म अहिले कुरा गर्न चाहन्छु। What experience! म यो मुभीको लागि साँच्चीकै एक्साइटेड छु। डाइरेक्टर दिपेन्द्र गौचन र लिड कास्टमा नाजिर हुसेन र सृष्टि श्रेष्ठ रहेको यो मुभी कस्तो छ त जानौँ आजको यस भिडियोमा। Before that please subscribe the channel and hit the bell icon. Video like पनि गरिदिनु होला ताकि यो भिडियो धेरैभन्दा धेरै अडियन्ससम्म पुगोस्, युट्युबको अल्गोरिदम। Okay, let's start. मुभीको स्टार्टिङ नै सृष्टि श्रेष्ठको किडन्यापिङबाट सुरु हुन्छ। डेटिङ एपको थ्रुबाट नाजिर हुसेन र सृष्टि श्रेष्ठ भेटेका हुन्छन्। डेटिङ साइटमा यति राम्री केटी पनि भेटिन्छ र भने साथीहरूलाई एउटा सेल्फी लिएर आउँछु भनेको हुन्छ र त्यो डेट किडन्यापिङसम्म पुग्छ। मैले स्पोइलर दिएको होइन है, यति त ट्रेलरमा नै देखाइएको छ। त्यसपछि नाजिर हुसेनले सृष्टि श्रेष्ठलाई आफ्नो होम टाउन जनकपुर लिएर जान्छ। त्यहाँ के के हुन्छ, त्यसपछि त्यो कुरा कसरी टर्न आउट हुन्छ, त्यसमा लभ स्टोरी कसरी छिर्छ, यो सबै कुराहरू थाहा पाउनको लागि तपाईँले मुभी हेर्न पर्ने हुन्छ। यो मुभीको टिजर ट्रेलर हेर्दै गर्दाखेरि यो मुभी सस्पेन्स थ्रिलर जनरतिर ज्यादा टिल्ट गर्छ कि भन्ने लागेको थियो, तर मुभी हेरिसके पछाडि सस्पेन्स थ्रिलर सँगसँगै रमकम पनि एकदमै राम्रो तरिकाले ब्लेन्ड भएको छ। मलाई यो मुभीको एकदमै धेरै मन परेको कुरा भनेको यसको सिनेमेटोग्राफी र सुटिङ लोकेसन्स। तराईलाई यति ब्युटिफुल तरिकाले चाहिँ पिक्चराइज गरेको छ, ओहो हो हो, मजा आयो हेरेर। म आफै पनि तराईवासी भएको भएर मैले अझ राम्रोसँग रिलेट गरेँ होइन। त्यो खुला फाट होइन, त्यो ब्युटी होइन, एकदमै जस्तो छ एकदमै ब्युटिफुल छ। म बुझ्दिनँ नेपाली फिल्म मेकर्सहरूको यो अब्सेसन, मनाङ मुस्ताङसँगको अब्सेसन मैले बुझ्दिनँ। हरेक मुभी चाहिँ मनाङ मुस्ताङमा गएर नै बनाउन परेको छ। मुभी नबनाए पनि म्युजिक भिडियो भए पनि गर्नलाई मनाङ मुस्ताङ नै पुग्नु छ। किन नेपालका तराई भेग पनि यति ब्युटिफुल छ कि राम्रो तरिकाले पिक्चराइज गर्नुहोस्, बवाल। म खुसी भएँ त्यो देखेर। मुभीले मधेसको कल्चर, मधेसको रहनसहन र त्यहाँका जनजीवनलाई पनि एकदमै ब्युटिफुल तरिकाले देखाइएको छ। एउटा सङमा त म उफ्रेर नाचेको थिएँ थिएटरमा। What beautiful song होइन, त्यो नोस्टाल्जिया हुन्छ नि, कस्तो कस्तो ब्युटिफुल, एकदमै मन पऱ्यो। एक्टर्सहरूको पनि काम एकदमै राम्रो छ, विशेष गरेर Nazir Hussain, this guy is natural. सृष्टि श्रेष्ठको पनि एकदमै राम्रो काम थियो। फेसियल एक्सप्रेसन्सहरू एकदमै राम्रो थियो। नयाँ ठाउँमा पुग्दाखेरि कुन प्रकारको एक्साइटमेन्ट होइन, साना साना कुराहरू थाहा हुन्न, सबैको बारेमा चाहिँ एकदम धेरै क्वेसन गर्न मन लाग्ने, यो प्रकारको एउटा चुलबुले एक्टिङ एकदमै राम्रो थियो। र जुन त्यो किडन्याप हुँदाखेरिको त्यो एक्सप्रेसन्सहरू पनि एकदमै राम्रो थियो। तर थोरै डायलग डेलिभरी चाहिँ अलिकति मलाई अलि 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 वियर्ड लागेको हो। मलाई थाहा छैन, मलाई मात्रै भएको हो कि यो मेरो व्यक्तिगत धारणा हो है। मुभी पर्फेक्ट भन्ने छैन। मुभीको लेन्थ 2 आवर्स 41 मिनटको छ, एकदमै धेरै लेन्थ फिल हुन्छ। केही केही सिनहरूमा तपाईँ बोर पनि हुन सक्नुहुन्छ, तर मुभी इन्टरटेनिङ त पक्कै पनि छ। मुभीले कम्युनल डिफ्रेन्स, यो रिजनल डिफ्रेन्स, मधेसी कम्युनिटी र हाम्रो यो पहाडी कम्युनिटीको बारेमा पनि कुरा गरेको छ। यसलाई अझ धेरै एक्सप्लोर गर्न सकेको भए एकदमै राम्रो हुन्थ्यो। कतिलाई लाग्न सक्छ अझै पनि कम्युनल डिफ्रेन्स छ र भन्ने कुरा, अभियसली छ। किन अस्ति भर्खरै पनि एनपिएलको म्याचमा जनकपुर टिमले जित्दाखेरि त्यहाँ एउटा लडाइँ नै भएको थियो, एउटा बोल्न नहुने शब्द बोल्यो भनेर त्यसमा एउटा लडाइँ नै भएको थियो। त्यो हुँदाखेरि कम्युनल डिफ्रेन्स छ, यसको बारेमा अझै पनि अवेरनेस निकाल्न जरुरी छ। हामी सबै नेपाली हौँ होइन। मुभी एकपटक तपाईँले हेर्न सक्नुहुन्छ। मुभी कमेडी छ, मुभी इन्टरटेनिङ छ, केही केही ठाउँमा अलिकति स्टोरी ल्याक गर्छ होइन, तर तपाईँले हेर्न सक्नुहुन्छ मुभी। तर नेक्स्ट विकदेखिबाट फेरि एक्टर आउँदैछ, एक्टर लाग्दैछ थिएटरमा। त्यो हुँदाखेरि मुभीले बक्स अफिसमा के गर्छ, कस्तो गर्छ, यो हेर्न एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवालामा छ। Okay, let's support Nepali movie. भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Peace out.